37-38 सालतिरको कुरा हो। हामी केही समय सँगै बस्यौँ, त्यसपछि फेरि हामीलाई चाहिँ त्यहाँबाट अलग अलग पारिएको थियो र सँगै बस्न पाएका थिएनौँ। त्यो सन्दर्भ कमरेडले राख्नु भएको थियो। तबदेखि हामी फरक पार्टीमा हुँदा पनि हाम्रो सम्बन्ध नियमित रूपमा प्रत्यक्ष अप्रत्यक्ष रहिरहेको हो। आज यहाँ सँगै छौँ। यो सन्दर्भ जोड्नुको साथसाथै सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै सर्वप्रथम त अखिल नेपाल किसान सङ्घ आज महासङ्घ विभिन्न महासङ्घमा विभाजित छ। सुरुमा अखिल नेपाल किसान सङ्घको रूपमा स्थापित थियो। यो सङ्घ आज 72 वर्ष पुरा गरेर 73 वर्षमा प्रवेश गरेको छ। यस सन्दर्भमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि र मैले सञ्चालन गरिरहेको या मैले अहिले जिम्मेवारी लिइरहेको मन्त्रालयको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो सङ्घले आगामी दिनमा अझै राम्रो प्रगति गर्दै जाओस्, किसानहरूको बिचमा यसले अझै राम्रो काम गर्न सफल होस् र किसान आन्दोलनलाई अझै उचाइको सफलतामा पुर्याउनका निम्ति यसले नेतृत्वदायी भूमिका खेल्न सकोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ कि अखिल नेपाल किसान सङ्घकै कुरा गर्छु म अहिले हो महासङ्घ, लामो समयसम्म सङ्घको रूपमा यसले काम गरेको। यसको स्थापना किसान माथि भइरहेको शोषणको अन्त्यका निम्ति भएको हो। मुख्यतः जमिनको माध्यमबाट किसानहरूमाथि जुन शोषण भइरहेको छ, जमिनमाथिको स्वामित्व को कारणले जुन खालको शोषण, दमन र उत्पीडन भइरहेको छ त्यसको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यका साथ कमरेड पुष्पलालकै नेतृत्वमा दस्तावेज तयार गरेर कमरेडहरूले पढ्नुभयो के होला भन्ने लाग्छ मलाई। कमरेड पुष्पलालले लेख्नुभएको नेपालमा कम्युनिस्ट आन्दोलनको संक्षिप्त इतिहास, त्यहाँ उहाँले किसानहरूका निम्ति कस्तो दस्तावेज, कस्तो घोषणापत्र तयार गरिएको थियो भन्ने सन्दर्भ राख्नुभएको छ, के के मागहरू राखिएको थियो भन्ने सन्दर्भ पनि राख्नुभएको छ। त्यसै गरिकन अन्य जनसङ्गठनहरू सबैका दस्तावेजहरू कसरी तयार गरिएका थिए भन्ने सन्दर्भ त्यहाँ राख्नुभएको छ। ती दस्तावेजहरूमा त्यति बेला राखिएका मागमध्ये प्रमुख माग भनेको किसानलाई जमिनको मालिक बनाउनुपर्छ भन्ने थियो र जमिनमाथिको सामन्ती स्वामित्वको अन्त्य गर्नुपर्दछ भन्ने त्यसको मुख्य माग थियो। मलाई लाग्छ त्यो समयदेखि आजसम्म आउँदाखेरि शोषणका रूपहरू बदलिएका छन्, तर शोषण कायम छ। हामी कम्युनिस्टहरूले, हामी मार्क्सवादीहरूले, द्वन्द्ववादीहरूले बुझ्ने कुरा के हो भने परिवर्तनको प्रक्रिया मात्रात्मक ढङ्गले अगाडि बढ्दै जान्छ र कुनै एउटा निश्चित बिन्दुमा पुगेपछि गुणात्मक फड्को मार्छ। यही प्रक्रियाबाट नेपाली समाज पनि अगाडि बढिरहेको छ र नेपाली किसानको समस्या, किसान जगत पनि त्यसरी नै अगाडि बढिरहेको छ। तर गुणात्मक रूपले फड्को मार्न अझै हामीले सकेका छैनौँ। राजनीतिक रूपले जसरी हामीले गुणात्मक फड्को मार्यौँ त्यस हिसाबले आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले फड्को मार्न सकेका छैनौँ। खास गरी आर्थिक हिसाबले फड्को मार्न नसक्दाखेरि समाजका समस्याहरू यथावत रहेका छन्। यो सबै हामीले महसुस गरेको कुरा हो, हामीले विश्लेषण गर्दै आएको कुरा हो। आज पनि ती समस्याहरू छन् र ती समस्याको समाधानका निम्ति हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था छ नै। अब मैले योभन्दा धेरै चर्चा गर्न चाहन्न, किनभने कमरेडहरू 1 बजे प्रधानमन्त्री कहाँ पुग्ने हो भने म पनि 1 बजे अर्को कार्यक्रममा पुग्ने हो, मलाई सजिलो भएको छ। म 11 बजे नै आउन तयार भएर बसेको थिएँ। बलराम कमरेडले होइन अलिकति ढिलो गर्नुपर्ने भयो भनेर मात्रै मैले ढिलो गरेर आएको। अहिले उहाँले नै भन्नुभएको छ, समय मिलेको छ तपाईँहरू हाम्रो, त्यस कारणले आज चाहिँ धेरै छलफल गर्न सकिन्छ जस्तो लागेन मलाई। कमरेडहरूले भने जस्तै फेरि प्रश्न सुन्ने, फेरि जवाब दिने त्यो समय अब हुन्छ जस्तो लाग्दैन। फेरि हामी बस्न सक्नेछौँ कुनै बेला पनि र छलफल गर्न सक्नेछौँ। अहिले म कमरेडहरूको बिचमा के मात्रै राख्न चाहन्छु भने कृषि हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो, हामी सबैले भन्छौँ, कोही पनि यसमा भन्न सक्दैन। तर कृषि क्षेत्र यति अपहेलित छ, कोही मन्त्री हुन पनि चाहँदैन। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भने मेरो पनि रुचि थिएन, मेरो विषय पनि थिएन नि यो कृषि। म त अलि पढ्न लेख्न रुचाउने मान्छे, बरु शिक्षातिर गए चाहिँ केही गर्न सकिन्छ कि भन्ने जस्तो लागेको थियो, या अर्को कुनै क्षेत्र भए हुन्थ्यो कि यार के गर्न सकिएला र भन्ने लागेको थियो। साँच्चै गर्न गाह्रो छ। यति धेरै समस्याले झेलिएको छ, यो सबभन्दा धेरै काम यही हुनुपर्ने हो। यदि हामीले चाहिँ उत्पादन वृद्धि गर्ने भने कृषि क्षेत्रबाटै हो। हाम्रो अहिलेको नीति के छ भन्दाखेरि चाहिँ उत्पादन वृद्धि गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने, यही आर्थिक नीति छ। त त्यो उत्पादन वृद्धि गर्ने ठाउँ जुन कृषि क्षेत्र हो, त्यो कृषि क्षेत्रलाई उपेक्षा गरिएको छ। जम्मा जमी 2 देखि 3% बजेट हालिन्छ प्रत्येक वर्ष। अहिले यो वर्ष पनि 2% भन्दा माथि जाने स्थिति छैन। त्यो पनि मल किन्नका निम्ति, अरू काम गर्नका निम्ति, मल किन्नका निम्ति जम्मा जम्मी 52 अरबको सिलिङ तोकेको छ। त्यो पनि घटेर आज हेर्दा 51 भएको छ, फेरि घटेको छ। त्यसमध्ये 31 अरब चाहिँ मल किन्ने हो। 51मा 31 गएपछि बाँकी र 20 अरब मध्ये 12 अरब चाहिँ स्थानीय तह र प्रदेशमा जाने हो, बाँकी रहन्छ 8 अरब। त्यसले कर्मचारीले तलब भत्ता खाने हो, अरू केही पनि छैन। त्यस कारण के गर्ने त? तैँ भैरव कुमारले भन्ने भने त आज पनि सङ्घर्ष, एकदम सही कुरा, आज पनि सङ्घर्ष। अहिले म चाहिँ बजेट थप्न सकिन्छ कि भन्ने सङ्घर्षमा छु, अरू सङ्घर्ष केही छैन। त्यहाँ पुगेपछि गर्ने सङ्घर्ष त्यही रहेछ। यसमा बजेट अलिकति थपेर केही काम गर्न सकिन्थ्यो कि भन्ने मात्रै छ। समस्या हेर्दाखेरि मलको समस्या सबैले अहिले सम्भवतः कमरेडलाई प्रश्न गर्न समय दियो भने सबभन्दा पहिले यसचोटि मल आउँछ कि आउँदैन नै भन्नुहुन्छ होला जस्तो लाग्छ, किनभने सबैले त्यही भन्नुहुन्छ होइन। तर यसचोटि म चाहिँ त्यहाँ पुगेकै दिनदेखिबाट एकदम त्यसमा चाहिँ मिहिनेतका साथ लागेको छु। र मैले आज पनि यहाँ आउनुभन्दा पहिले हाम्रो कृषि सामग्री संस्थान लिमिटेड भन्ने छ, त्यसले 70% मल ल्याउने हो, यो वर्षको बाँडिएको छ, 70% त्यसको जिम्मामा छ, अर्को साल ट्रेडिङलाई चाहिँ 30% जिम्मामा छ। मैले यो यहाँ आउनुभन्दा पहिले त्यसको कार्यकारी निर्देशकलाई के छ हालत बताउ त भनेर सोधेर आएको छु, किनभने यहाँको उनीहरूले त्यही सोध्नुहुन्छ भन्ने लाग्यो। अहिले चाहिँ हामीसँग करिब करिब 60,000 मेट्रिक टन जति युरिया हामीसँग स्टक बनेको छ भन्ने छ। हामीलाई चाहिँ 1.5 लाख मेट्रिक टन जति युरिया भयो भने असारको निम्ति काम चल्छ। भनेपछि अझै हामीले चाहिँ लगभग 1 लाख मेट्रिक टन जति ल्याउनुपर्छ। त्यसको प्रक्रियामा चाहिँ हामी गइरहेका छौँ। निरन्तर रूपमा पहल दैनिक जस्तै अनुगमन गर्ने, पहल गर्ने। आज कहाँ आइपुग्यो, कलकत्ता आयो भने कलकत्ताबाट यता आयो कि आएन, विशाखापत्तनममा आयो भने त्यहाँबाट यता आयो कि आएन भन्ने गरी चासो राखेर गरिएको छ। सम्भवतः यसचोटि धेरै ठुलो समस्या नपर्ला कि भन्ने लाग्छ। यस्तो स्थिति रहेको छ। यो एउटा समस्या हो, योभन्दा थुप्रै समस्याहरू त्यहाँ छ। अहिले हाम्रो तराईको 50% जमिनमा सिँचाइ हुँदैन। यदि हामीले 50% जमिनमा सिँचाइ मात्रै गऱ्यौँ भने अर्थतन्त्रले अर्कै मोड लिन सक्छ, हाम्रो उत्पादनमा ठुलो वृद्धि हुन्छ। त्यसले चाहिँ हामीले अन्न आयात गर्नु पर्दैन, निर्यात गर्ने अवस्थामा पुग्छौँ, अरू धेरै कुराहरू चाहिँ हुन सक्छ। तर सिँचाइको व्यवस्था तत्कालै हुन सक्ने देखिँदैन। केही हाम्रा डाइभर्सनहरू छन्, ती डाइभर्सनहरू अझै 2-4 वर्ष चाहिँ पुरा नहुने खालको देखिन्छ। अहिले चाहिँ त्यो रानी जमरा भन्ने एउटा छ, त्यो चाहिँ यो वर्ष हुन्छ कि भन्ने छ, त्यो पनि के हो के हो भन्ने छ। अरू धेरै डाइभर्सनहरू काम पुरा भएर त्यहाँबाट सिँचाइ हुनका निम्ति अझै केही समय लाग्ने त्यस्तो स्थिति छ। कसरी यसलाई चाहिँ हामीले सिँचाइको समस्यालाई कसरी समाधान गर्न सक्छौँ तत्काललाई भन्ने हिसाबले पनि हेरिरहेका छौँ। केही डिप ट्युबवेलहरूलाई गाड्न सकियो भने अलिकति राहत दिन सकिन्छ कि भन्ने हिसाबले काम हुँदैछ। त्यस्तै गरिकन अर्को किसानहरूले भोगिरहेको समस्या भनेको बजारको समस्या हो। बजार व्यवस्थापन गर्नका निम्ति कसरी हामीले योगदान गर्न सक्छौँ भन्ने हिसाबले अहिले हामी छलफल चलाइरहेका छौँ। केही केही सुधारहरू गर्न सकिएला कि भन्ने जस्तो लागेको छ। अर्को अझै ठुलो एउटा समस्या छ बाँझो जमिनको। बाँझो जमिनको प्रयोग कसरी गर्ने? 10,30,000 हेक्टर कृषियोग्य जमिन अहिले बाँझो छ। 10,30,000 कृषियोग्य जमिनमा खेती हुन छाडेपछि त स्वतः उत्पादन घट्यो, उत्पादन घट्ने बित्तिकै अरू विभिन्न खालका समस्याहरू उत्पन्न भए। त्यसलाई पुनः फेरि खेती गर्ने कसरी बनाउनु, कसरी जान सकिन्छ, यो मलाई यहाँहरूको पनि सुझाव चाहिएको छ। हाम्रा किसान सङ्गठनहरू आज त्यो कृषि बाँझो रहेको जमिनलाई चाहिँ जोत्ने ठाउँमा जान सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
हिजो त हामीले चाहिँ जमिन कसको जोत्नेको भनेर त्यहाँ त जमिन त बाँझो छ, त्यो जमिन जोत्न हामी जान सक्छौँ कि सक्दैनौँ, होइन? बाँझो जमिन कसले जोत्ने भन्ने समस्या आयो। अब चाहिँ अहिलेको समस्या त यस्तो समस्या, त्यो जमिन यदि बाँझो, त्यो अहिले बाँझो रहेको जमिन हामीले जोत्ने हो भने त अहिले जोत्यौँ भने अब 6 महिनापछि त 3 महिनादेखि 6 महिनामा त्यसले चाहिँ उत्पादन दिन थाल्छ, अर्कै स्थिति आउँछ। त्यो समस्या छ कसरी गर्ने होला, होइन? त्यसको उपयोग कसरी गर्ने। त्यस्तै अर्को चाहिँ वन्य जन्तुहरूले सताएर हैरान छ, खेती लगायो जम्मै चाहिँ बाँदर आएर खाइदिन्छ, या अर्को कुनै बँदेल आएर खाइदिन्छ, या नीलगाई आएर खाइदिन्छ, या हात्ती आएर खाइदिन्छ, यस्तो खालको समस्या। त्यो समस्याको समाधान कसरी गर्ने, किसानलाई त्यसबाट कसरी मुक्ति दिलाउने त्यो समस्याबाट। अर्को त्यो समस्या छ। अहिले हामीले चाहिँ एउटा सोच अगाडि बढाउन खोजेका छौँ, कृषि वनको कार्यक्रम लैजाने र जहाँ बाँदर आउने ठाउँ हो त्यहाँ चाहिँ बाँदरले नखाने बाली लगाउने। बाँदरले नखाने बाली के के हुनसक्छ? कागती हुनसक्छ, अमिलो हुनसक्छ, अरू चाहिँ कतिपय वन्य रुख बिरुवाहरू जसबाट हामीले चाहिँ मान्छेले खाने वस्तुहरू पनि उत्पादन गर्न सक्छौँ, कतिपय फलफुलहरू हुनसक्छ बाँदरले नखाने, खुर्सानी लगायो भने बाँदरले खाँदैन, यस्ता केही अदुवा बेसार लगायो भने जमिन मुनि हुन्छ बाँदरले खाँदैन, पिँडालु लगायो भने बाँदरले खाँदैन।